Welcome to new vlog. भाइ केपी मोटो भ्लगमा तपाईँहरूलाई स्वागत छ। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने, विगत म चाहिँ 2 वर्ष अगाडिदेखि टिकटकमा जोइन छु होइन। योभन्दा अगाडि चाहिँ मेरो अर्को यस्तै यस्तै समथिङ यही टाइपमा भाइरलवाला एउटा क्याप्सन मात्र, त्यति बेला चाहिँ म क्याप्सन मात्र लेखेर पोस्ट गर्थेँ होइन। त्यो आइडी पनि एकदमै भाइरल थियो, तर पनि पछि एउटा एक्सिडेन्टको भिडियोले गर्दाखेरि आइडी पुरै ब्यान भयो होइन। त्यो मैले लगभग 3-4 महिना वेट गर्दा पनि त्यो आइडी चाहिँ मैले पत्ता त्यसको केही नै त्यो सर्च गर्दा पनि नभेटिने अवस्थाले गायब भयो क्या। अनि त्यसपछि यो आइडी खोलेको पनि लगभग 1 वर्ष अलि बढी बढी भयो, तर मैले यो टिकटकमा टाइम दिएको चाहिँ लगभग 6-7 महिना भयो। धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, सबैजनालाई thank you so much. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ म गाउँमा छु, सिन्धुली जिल्ला। मेरो घर चाहिँ सिन्धुली जिल्ला तिनपाटन गाउँपालिकामा पर्छ है। तपाईँहरूको पनि घर कुन कुन ठाउँमा पर्छ प्लिज कमेन्ट गर्नुहोला। र मैले अहिले पहिला पहिला भिडियोहरू चाहिँ एकदम अलिकति आफ्नो स्टोरीहरू हाल्थेँ होइन, यो आइडी सुरु गरेपछि। अनि त्यसपछि धेरैजनाले भने होइन, अब स्याड भएर कसलाई देखाउँछस्, बुझ्ने कसरी होइन, पीडा देखाएपछि सबैले मजाक मात्र बनाउँछन् भन्ने धेरैजनाको कमेन्टहरू आयो। त्यसपछि यसो सोचेँ, आफ्नो बाबुआमा बाहेक आफ्नो मनको पीडा कसैले पनि बुझिदिँदैन होइन, अनि त्यही रहेछ भन्ने जस्तो लाग्यो। त्यसपछि मैले फन्नी फन्नी टाइपको क्याप्सनहरूमा भिडियोहरू हालेँ र त्यही टिकटक चलाउने क्रममा नै मैले एकचोटि अब हजुरआमाको भिडियो हालेको थिएँ। हजुरआमालाई पनि धेरैजनाले माया गरिदिनु भएको छ, thank you so much है। अनि अस्ति केही समय लगभग 3 महिना अगाडि त्यो मास्टरनी र काजीको लभ स्टोरी चाहिँ मलाई एकदम मन पर्थ्यो, उनीहरूको बच्चैदेखिको लभ स्टोरी रहेछ, अनि बिचमा टुटेर फेरि ऊ रहेछ। तिनीहरूको लाइभ हेर्थेँ म होइन, एकदम राम्रो लाग्थ्यो कि के मतलब अब फेस होइन, कसैको रूप हेरेर राम्रो भन्ने जज गर्ने काम त कसैले पनि गर्नुहुन्न। मैले चाहिँ तिनीहरूको अब पहिला टुटेको सम्बन्ध, बच्चैदेखिको सँगै हुर्किएको मान्छेको बानी व्यवहार त सबैलाई थाहा हुन्छ नि त। त्यस्तो भएको मान्छे बिचमा टुटेर फेरि जोड्यो भनेपछि त त्यसमा त माया 100% छ दुवैतिर भन्ने लाग्थ्यो होइन। अनि पछि तिनीहरूको भिडियो, तिनीहरूको फेरि ब्रेकअप पछिको भिडियोमा चाहिँ मैले के बुझेँ भने, माया भन्ने कुरो चाहिँ मान्छे जबसम्म सक्सेस हुन्न तबसम्म यो माया भन्ने कुरोको बाटोमा नलागे पनि हुने रहेछ क्या। त्यहाँ पनि त्यस्तै नै रहेछ। अब मास्टरनीले काजीभन्दा राम्रो धनी अब अलिकति राम्रो पाएपछि काजीलाई धोका दियो, यस्तै हो साथी हो। अनि त्यसपछि मैले त्यस्तै त्यस्तै सन्देशमूलक भिडियोहरू अलिकति त्यो मैले भिडियो बनाएपछि कसै त्यसपछि फोटो राखेर भिडियो बनाएको थिएँ। अनि धेरैजनाले त्यस्तो कमेन्टमा चाहिँ मेरो पनि यो फोटो राखेर भिडियो बनाइदिनु भनेर कमेन्ट गर्नुभएको थियो। र मैले त्यस्तै त्यस्तै भिडियोहरू बनाउँदै जाँदाखेरि मलाई धेरैजनाले अब सपोर्ट नै गर्नुभयो है, माया गरिदिनु भयो। अनि कसै कसैले चाहिँ लाइक भ्युजको लागि अरूको बदनाम गरिस् भन्ने लाग्थ्यो। अनि आफूले आफूलाई पनि घरिघरि सोच्थेँ, गिल्टी फिल चाहिँ हुन्थ्यो कि मैले नराम्रो काम चाहिँ गरिरहेको छु कि भन्ने लाग्थ्यो। अनि घरिघरि फेरि के सोचेर चित्त बुझाउँथेँ भने चाहिँ अब कसैले मलाई रिक्वेस्ट गरेको थियो होइन, अब कमेन्टमा इनबक्समा फोटो पठाएर रिक्वेस्ट गरेको, कसैले गरेको रिक्वेस्ट मैले एक्सेप्ट गर्दाखेरि मैले गलत काम पक्कै पनि गरेको छुइनँ। अनि मलाई त्यो बिचमा साइबर केसहरूको पनि अनि त्यसपछि त्यस्तो कुराहरू मुद्दा हालिदिन्छुदेखि लिएर यस्ता यस्ता धेरै कुराहरू आएको थियो। अनि वार्निङहरू चाहिँ धेरै आयो, तर मैले त्यस्तो मतलब गरिनँ होइन, किनकि मैले आफूले कसैको फोटो कहीँ गुगलतिरबाट तानेर एआईतिरबाट बनाएर त्यस्तो नराम्रो काम गरेको छैन। कसैले रिक्वेस्ट गरेको चिजलाई एक्सेप्ट गरेको मात्रै थिएँ। भनेपछि पक्कै पनि त्यो रिक्वेस्ट गर्ने मान्छेले केही नभए त रिक्वेस्ट गर्दैन। कसैलाई पनि आफ्नो फोटो राखेर बदनाम गर्नु त कसैलाई पनि मन हुन्न नि। त्यो ठाउँमा मनै भएको होइन, मेरो फोटो यो हालेर बनाइदियो भनेर त मेरो केही भएको छैन नि, म भन्दिनँ नि त। त्यही भएर मैले गलत गरेको छैन भने चाहिँ म डराइनँ। र यही क्रममा मैले एकजना साथीको भिडियो बनाएको थिएँ। आज तपाईँहरू मेरो भिडियोले कतिको खुसी हुनुहुन्छ होइन त्यो त थाहा छैन, तर तपाईँहरूभन्दा आज म एकदमै खुसी छु होइन। सबै टिकटकका साथीहरूलाई thank you so much. मैले त्यो भिडियोको यो टिकटक भिडियोहरू चाहिँ कसरी बनाउँथेँ भनेदेखि अब मैले यस्तो भिडियो बनाएपछि पहिलाको घटनाहरू चाहिँ अब सल्भ नभए पनि, जस्तै कसैको डिभोर्स, कसैको ब्रेकअप भएको छ, ब्रेकअप भएको मिलन, डिभोर्स भएको फेरि पनि सम्बन्ध जोइन नहोला, तर पनि भोलि यस्तो घटनाहरू अलिकति न्यूनीकरण हुँदै जाओस्, अलिकति बुझोस् मान्छेले यस्तो गर्नुहुन्न भन्ने भिडियो हेरेर पनि अलिअलि सन्देश चाहिँ पुगोस् भन्ने एउटा उद्देश्यले यो भिडियोहरू बनाइरहेको थिएँ। यसै क्रममा मैले एकजना साथीको भिडियो बनाइदिएको थिएँ, उहाँको कमेन्टहरू चाहिँ देख्न सक्नुहुन्छ होइन। यो भिडियोमा आज उहाँभन्दा म एकदमै खुसी भएको छु क्या, किनकि अब उहाँहरूको मेरो एउटा भिडियोको कारणले उहाँको छुटेको सम्बन्ध पनि फेरि जोइन भयो भनेपछि मेरो लागि त्योभन्दा ठुलो खुसी, त्योभन्दा ठुलो कुरा केही नै हुन्न क्या। मेरो आज जिन्दगीको सबैभन्दा खुसीको कुरा यही नै छ। मेरो कारणले आफ्नो जिन्दगीमा जे जस्तो घटना घटे पनि अरूको कुनै समस्याको सल्भ गर्न सक्नु भनेको पनि एउटा ठुलै कुरा हो होइन। तपाईँले कुन रूपले लिनुहुन्छ त्यो त I don't know, त्यो मलाई थाहा भएन। तर पनि आज यस्तो होला भन्ने सोचेर मैले यो टिकटक बनाएको थिइनँ, तर भयो अफसोस होइन। उहाँहरूको अब पहिला जे भयो भयो, बाँकी जिन्दगीको लागि बेस्ट अफ लक भन्न चाहन्छु र सम्बन्धमा फेरि ब्याक हुनुभएको छ, कङ्ग्रेचुलेसन। सँगसँगै बाँकी जिन्दगीको लागि बेस्ट अफ लक भन्न चाहन्छु। सुखमय बितोस्। अब एकअर्काले चाहिँ पहिलाको गल्तीलाई भुलेर बाँकी गल्तीहरू चाहिँ नदोहोऱ्याइकन दुःख सुख बुझेर, दुःख सुख सेयर गरेर दुईजना मिलेर लाइफ चाहिँ एकदमै सुखमय कटाउँ, त्यही नै भन्न चाहन्छु। अनि उहाँहरूलाई आज खुसी लागेको छ, कस्तो लागेको छ त्यो मलाई थाहा भएन, तर आज यो भिडियो मेरो भिडियोको कारणले उहाँहरूको सम्बन्ध जोडिँदाखेरि उहाँहरूलाई भन्दा मलाई चाहिँ धेरै खुसी लागेको छ है। त्यही भएर भिडियो हरेक कुराहरूको पछाडि एउटा उद्देश्य हुन्छ, त्यही भएर गलत पोइन्ट चाहिँ कसैले पनि नेगेटिभ अर्थहरू नलाइदिनु होला है। र सबैजनाले उहाँहरूलाई कङ्ग्रेचुलेसन दिनु होला एकचोटि, उहाँहरूको सम्बन्ध जोडिएको छ, बेस्ट अफ लक। भोलिका दिनहरू एकदमै खुसी सुखमय बितोस्, त्यही नै भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. Like, comment, share र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै यस्तो भिडियोहरू फेरि पनि आउनेछ र तपाईँहरूको पनि कुनै समस्याको सल्भ गर्नु परेको छ भनेदेखि मैले मेरो तर्फबाट सकेको जति तपाईँहरूलाई सहयोग गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला र टिकटक आइडीलाई फलो गर्नुहोला र कमेन्ट गर्नुहोला, तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछु। Thank you so much.